भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पहिला भगवान बुद्धलाई वन्दना, धम्मावती गुरुमालाई वन्दना, अनि यहाँ उपस्थित हुनुभएको ठुलो गुरुमाहरू सबैलाई वन्दना, अनि यहाँ धर्म देशना सुन्नको लागि सहभागी हुनुभएको सम्पूर्ण उपासक उपासिकाहरूलाई सुखी होस्, निरोगी होस् भनेर कामना गर्दछु। आज मंगल सूत्रको विषयमा बताउन गइरहेको छु। मंगल भनेको के हो भन्ने विषयमा। मंगल सूत्र त हामीले जहिले मंगल कार्यको लागि पाठ गर्छौँ घर घरमा, जस्तो जन्मदिन हुँदाखेरि हैन, त्यस्तै गरेर विभिन्न मंगल कार्यको लागि चाहिँ हामी त्यो पाठ गर्दै आइरहेका छौँ। तर हामीले यो थाहा नहुन सक्छ कि हामी खालि पाली भाषामा मात्रै पाठ गर्दै आएको हुन्छौँ। अनि त्यो चाहिँ अब अर्थ पढ्नेहरूलाई त्यो थाहा हुन सक्छ, तर अर्थ नपढ्नेहरूलाई चाहिँ के भनेको के भनेको हो भन्ने पनि हुनसक्छ। तर पनि भगवान बुद्धको शुद्ध मैत्री वचन भएको कारणले गरेर हामीले यो पाठ गर्यो भने हामीलाई मंगल हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। यही मंगलको विषयमा हामीले कन्यावती गुरुमा, इन्द्रावती गुरुमा र मैले प्रत्येक 1 गते मंगल को विषयमा बताउँदै आइरहेका छौँ। र अहिले यो आज 1 गते मंगल 38वटा मंगलमध्ये चारवटा मंगल, 3वटा गइसक्यो, आज चारवटा हो। चारवटा मंगलको विषयमा मैले चाहिँ बताउन गइरहेको छु। चारवटा मंगल, 4 नम्बरको मंगलमा चाहिँ के भनेको छ भन्दाखेरि पतिरूप देश वासो च, हैन, अनुकूल देशमा बास बस्नु भनेको मंगल हो भन्ने कुरा हामी सबैलाई थाहा छ। अब अनुकूल देश भनेको कस्तो देश हो, अनुकूल ठाउँ भनेको कस्तो ठाउँ हो हैन? हामी साधारण हिसाबमा हेर्ने हो भए अनुकूल ठाउँमा बास बस्नु भनेको घाँस, बाँस, कपास, औषधि हैन, यो चारवटा चिज जहाँ चाहिँ सहज रूपमा प्राप्त हुन्छ हैन। किन भन्दाखेरि हाम्रो यो शरीरलाई यो चारवटा चिज नभइकन हामी जीविकोपार्जन गर्न सक्दैनौँ हैन। खाना चाहियो, लगाउनलाई कपडा चाहियो, बस्नुलाई बास चाहियो, अनि बिरामी हुँदाखेरि औषधि चाहियो। यो चारवटा कुरा चाहिँ जहाँ अनुकूल हुन्छ, जहाँ चाहिँ सहज रूपमा प्राप्त हुन्छ हैन, त्यो ठाउँमा बस्नु मंगल हो। त्यो ठाउँमा बस्नु चाहिँ अनुकूल छ हैन। हामीले समाचारमा सुन्छौँ, आजकल त सामाजिक सञ्जालले चाहिँ हामीलाई विभिन्न प्रकारको घटनाहरू सुनाइरहेको हुन्छ हैन। जहाँ औषधि गर्न नपाएर मान्छेहरू चाहिँ अकालमा मृत्यु भइराखेको छ हैन। त्यसै गरेर चाहिँ शिक्षा स्वास्थ्य नभएको कारणले गरेर मान्छेहरूले चाहिँ हैन, शिक्षा नपाएकै कारणले गरेर चाहिँ उनीहरूले राम्रोसँग चाहिँ आफ्नो जीवन बिताउन सकिरहेको छैन भन्ने हामीले त्यस्तो पनि सुनेका छौँ। यहाँ त्यसरी खानु नपाएर भोकै मरेको भन्ने पनि सुनेका छौँ हैन। अझ यो कोरोनाले गरेर यो एक वर्षको भित्र त हामीले यस्तो कुराहरू कति सुन्यो कति सुन्यो। त्यो हेर्दाखेरि हामी कति भाग्यमानी छौँ कि हामीलाई हरेक कुराको चाहिँ व्यवस्थित छ, व्यवस्था मिलाइएको छ, जहाँ हामी व्यवस्थित रूपमा चाहिँ बस्न सकेका छौँ। हामीलाई टाउको दुख्यो भने मात्र पनि एउटा सिटामोल किन्नलाई हामी सँगै औषधि पसल छ।
हामीलाई केही भइहाल्यो भने खुरुक्क डक्टरलाई देखाउन सक्छ, हामीले तुरुन्तै डक्टरलाई फोन गर्न सक्छ मलाई यस्तो भएको छ भनेर। यो बाहेक पनि हैन धर्मकै हिसाबमा हेर्ने हो भए हामीले यी सुविधाहरूमा हामी लिप्त भइराखेर पनि हामी सही रूपमा धर्म गर्न सकेका छौँ कि छैनौँ, सही धर्मको बाटोमा चाहिँ हामी हिँडेका छौँ कि छैनौँ, त्यो सही रूपमा चाहिँ धर्मलाई अभ्यास गर्नु, सही रूपमा चाहिँ धर्म सुन्नु हैन, त्यो धर्मको चाहिँ अभ्यास गर्नु पाउनु भनेको त्यो पनि मंगल हो। किन भन्दाखेरि हामी नराम्रो धर्मको अभ्यास गरेर हामी सही ठाउँमा जान सक्छ भन्ने ग्यारेन्टी छैन। धर्मको अभ्यास गर्यो भने यो जीवन पनि एकदम राम्रोसँग सुखपूर्वक बिताउन सक्छ र अर्को जन्ममा पनि हामीले आफ्नो जीवन चाहिँ सरल हैन सहज रूपमा चाहिँ बिताउन सक्छौँ भन्ने हामी किन भन्दाखेरि भगवान बुद्धको जति पनि उपदेशहरू छ त्यो सबै उपदेशहरू केसँग सम्बन्धित छ त भन्दाखेरि अहिले हामीले राम्रो काम गर्यो भने हैन, अथवा चाहिँ अहिले हामी राम्रो भइराखेका छौँ, अहिले हाम्रो जीवन चाहिँ राम्रोसँग चलिराखेको छ भनौँ, त्योसँग सम्बन्ध के छ त भन्दाखेरि उसको संस्कारसँग सम्बन्ध छ। त्यो संस्कार भनेको के हो? कुशल अथवा अकुशल कर्मको बिउ हो हैन। अब अहिले हामीले राम्रो काम गर्दै गयो भने त्यो कुशल कर्म भयो, त्यसले चाहिँ हामीलाई कुशलको चाहिँ हामीलाई बिउ रोपिराखेको भयो, अनि ताकि हामीले पछि आउने जीवनमा हैन राम्रोसँग चाहिँ जीवन बिताउन सक्छ। यदि नराम्रो काम गर्यो भने त्यो के भयो? अकुशल कर्म भयो, अनि त्यसको फल पनि हामीलाई के दिन्छ? नराम्रो दिन्छ, अनि भविष्यमा हामीले दुःख भोग्नुपर्छ। अब अर्को जन्मको कुरा भनिराख्दाखेरि हैन, भविष्यको कुरा गरिराख्दाखेरि हामी अहिले भोलि हैन, आज हामीले राम्रो काम गर्यो भने भोलि हामीलाई त्यसको राम्रो चाहिँ हामीलाई प्रतिफल पाउँछ। अहिले हामीले नराम्रो काम गर्यो भने त्यसले हामीलाई भोलि नराम्रो चाहिँ फल दिन्छ। त्यो यति नजिकको सम्बन्ध राखेर हेऱ्यो भने मात्र हामीले चाहिँ राम्रो काम गर्न सक्छ हैन। नभए यो पछिल्लो जन्म देखेकै छैन, के हो के हो भनेर मान्छेहरू त्यस्तो सोचेर नराम्रो काम गर्नेहरू पनि हाम्रो समाजमा नभएको होइन छन् हैन। त्यस कारणले गरेर हामी धर्म सुन्न पनि पाएका छौँ हैन, त्यसो भयो भने अझ भगवान बुद्धको शुद्ध धर्म सुन्न पाएका छौँ हैन। हामीलाई भगवान बुद्धले चाहिँ काम गरिसकेपछि त्यसको फल पाइन्छ नभए पाइँदैन भन्ने हिसाबले हैन, कर्ममा विश्वास गर्ने, आफ्नो काममा विश्वास गर्ने भएको भए त हामी यहाँ यति औँलामा गन्न मिल्ने गरेर बिहारमा धर्म उपदेश सुन्न आउँछौँ, गुरुमा भन्तेहरूको सङ्गत गर्छौँ, ताकि भगवान बुद्धको उपदेश सुनेर हामीले आफ्नो जीवनमा चाहिँ केही परिवर्तन गर्न सकोस्, नराम्रो कामहरू हटाउन सकोस्, राम्रो कामहरूको चाहिँ अझ वृद्धि गर्न सकोस् भनेर त हामी बिहारमा आउँछौँ हैन। कतै मेला भएको भए, रमझम भएको भए हामी यो यति सानो धम्म हलमा चाहिँ मान्छे अटाउन नसक्ने गरेर हुन्थ्यो हैन। त्यस कारण गरेर हामी धर्म उपदेश सुनेर जीवनमा पालना गर्न सक्छौँ भन्ने हामी कतिजना छौँ? हामी औँलामा गर्न सक्छ हैन। त्यस कारण गरेर हामी धर्म उपदेश सुन्ने हैन, त्यसै गरेर चाहिँ हाम्रो जीवनमा प्रगति हुनु, उन्नति हुनु, उसको विकास हुनु भनेको त्यो पनि मंगल हो हैन। कोही मान्छेहरू दिनरात मेहनत गर्छन्, दिनभरि मेहनत गरेर बेलुकालाई खान पुग्छ, फेरि भोलि खानको लागि फेरि मेहनत गर्नुपर्छ। त्यस्तो मान्छेहरू पनि हाम्रो समाजमा छन्, हामीले देखिराखेका छौँ। त्यो हुनु भनेको पनि के हो? अमङ्गल हो उसको जीवनमा हैन। कोही मान्छेहरू चाहिँ यति अलिकति मेहनत गरे, अब जस्तो कि कसैले एउटा सिग्नेचर गर्यो भने मात्र पनि कति पैसा कमाउन सक्छ नि, हैन? एउटा बोली मात्रै बोल्यो भने पनि उसले कति पैसा कमाउन सक्छ नि। त्यो भनेको उसको के भयो? जीवनको मंगल भयो। त्यो सबै उसलाई केले प्रभाव पारिराखेको छ भन्दाखेरि उसको गरिराखेको जुन कर्म छ, जुन काम छ, हैन, जुन मेहनत छ, त्यसले नै प्रभाव पारिराखेको हुन्छ। हामीले हेर्दाखेरि के के जस्तो लाग्छ, सुन्दाखेरि के के जस्तो लाग्छ, तर हाम्रो जीवनको वास्तविकता भनेको यही नै हो, हैन। त्यस कारणले गर्दा भगवान बुद्धले बिहान उठेर आँखा खोलेदेखि बेलुका नसुतेसम्म जति पनि हामीले काम गर्छौँ, हैन, शरीर, वचन र मनबाट, यो तीनवटा द्वारबाट हामीले जति काम गर्छौँ, हैन, त्यो हामीले अकुशल कर्म गर्छ कि कुशल कर्म गर्छ कि, हैन, योमा चाहिँ प्रत्येक क्षण चाहिँ होस राख्नुपर्छ। जबसम्म हामीले चाहिँ होसपूर्वक काम गर्न सक्दैन, त्यसमा हामी बेहोसी हुन्छौँ। त्यसपछि त्यसले हामीलाई के गर्छ त भन्दाखेरि हामीलाई ओह्रालोतिर ढकेलिरहेको हुन्छ। त्यस कारणले गर्दा हामीले अकुशल कर्म त गर्छौँ गर्छौँ, हैन, त्यो त स्वतः हुन्छ। किन भन्दाखेरि त्यो चित्तको स्वभाव ऊ चाहिँ नराम्रो काममा मात्रै रमाउन चाहन्छ, हैन। त्यस कारण गरेर कुशल कर्म गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि होस राख्नु पर्यो। मैले यो काम गर्दैछु, म यस्तो गर्दैछु, हैन, यो कस्तो हो, यसले मलाई भविष्यमा कुन बाटोतिर, हैन, यसले मलाई डोराउँछ भन्ने कुरा त्यसमा होस राखेर काम गर्नु, त्यो पनि के भयो, आफ्नो जीवनको लागि मंगल कार्य भयो। विभिन्न प्रकारको पूजाहरू पाठहरू गरेर मंगल हुन्छ भनेर त्यसलाई भगवान बुद्धले मंगल भन्नुभएको छैन। जसले चाहिँ राम्रो काम गर्दै जान्छ, जसले चाहिँ आफ्नो आफ्नो जीवनमा, त्यसै गरेर आफ्नो परिवारमा, हैन, आफूसँग जो सम्बन्ध छ उसलाई चाहिँ उसले चाहिँ राम्रोसँग चाहिँ काम गर्दै जान्छ, हैन, त्यो चाहिँ के भयो, उसको लागि मंगल भयो। त्यस कारणले गर्दा हामी राजधानी, हैन, काठमाडौँ, नेपालको राजधानी काठमाडौँमा बसिरहेका छौँ, तर पनि यहाँ मान्छेहरूले आफ्नो यो ठाउँमा बसेर पनि सबै मान्छे राम्रो छन् भन्ने होइन, सबै मान्छे नराम्रा छन् भन्ने पनि होइन, हैन। यहाँ मान्छेहरू कस्तो खालका छन्, चोरी गर्ने पनि छन्, हैन, लुट्ने फटाहा मान्छेहरू पनि छन्, हैन। किन भन्दाखेरि उनीहरू यस्तो ठाउँमा बसेर पनि आफ्नो जीवनलाई उन्नति गर्न सकिरहेका छैनन्। किन सकिरहेका छैनन् त भन्दाखेरि उनीहरूको संस्कार नै के छ, त्यहीमा चाहिँ उनीहरू हुर्क्यो बढ्यो, अनि त्यही अनुसारको चाहिँ उनीहरूको आफूमा संस्कार चाहिँ त्यो विकास भयो। अनि त्यस कारणले गरेर उनीहरूले अर्को बाटो भेटाउन सक्दैन। त्यस कारणले गरेर उनीहरूको जीवन त जन्मेदेखि नमरुन्जेल के भयो, अमङ्गल भयो। अर्काको सम्पत्ति चोर्दाखेरि, अर्कालाई ढाँट्दाखेरि, अर्कासँग चाहिँ नराम्रो काम गर्दाखेरि, हैन, अरूलाई दुःख दिँदाखेरि एकछिन रमाइलो हुन्छ, आफूलाई आनन्द हुन्छ, मैले त फल्नालाई यस्तो गरेँ, मैले त फल्नाको सम्पत्ति चोरेर ल्याएर मैले यस्तो गरेँ भन्ने हुन्छ। तर त्यसले जीवनभरि चाहिँ उसलाई सुखपूर्वक राख्न सक्दैन। जीवनभरि सुखपूर्वक राख्न सक्ने काम भनेको के भयो? आफूले मेहनत गरेर, हैन, उसले चाहिँ एकदम पसिना बगाएर मेहनत गरेर जुन कमाइ छ त्यसले उसलाई उसको जीवनमा परिवर्तन ल्याउँछ। ओ मेहनत गरेर कमाएको धन भनेको कस्तो हुन्छ, त्यस्तो भइसकेपछि मात्र उसको जीवनमा हैन अहिले त उसको मन पनि आनन्द छ, शान्ति छ, अनि भोलि पनि उसको मन शान्ति हुन्छ, शान्तसँग बस्छ, कसैसँग झैझगडा पनि गर्नु पर्दैन, कसैलाई केही पनि भन्नु पनि पर्दैन, आनन्दले आफ्नो कमाएको खाएको छ, बसेको छ हैन, उसको जीवनमा त्यो मंगल भयो। त्यस कारणले गरेर अनुकूल देशमा अनुकूल ठाउँमा बस्नु भनेको त्यो मंगल हैन। अब जस्तो कि सहरमा मात्रै बसेर धर्म कर्म गर्छ भन्ने त्यस्तो होइन कि अब गाउँ गाउँमा अब जस्तो हिमाली भेगतिर हजुरहरू मुस्ताङ जानुभयो होला हैन, त्यतातिर गयो भने त्यस्तो ठाउँमा पनि गुम्बाहरू बनाएको छ, आनीहरू लामाहरूलाई राखेको छ हैन। त्यहाँ भगवान बुद्धको चाहिँ यति ठुलो ठुलो मूर्तिहरू बनाएको छ हैन। उनीहरूले त्यस्तो ठाउँमा पनि उनीहरूले चाहिँ धर्म गरेका छन् हैन। त्यस कारणले गरेर जहाँ चाहिँ धर्मको अभ्यास हुन्छ त्यो ठाउँमा बस्न पाउनु पनि मंगल हो। यहाँ जस्तो अब सहरकै कुरा गऱ्यो भने हाम्रो विभिन्न ठाउँहरू छ जहाँ चाहिँ धर्म भनेकै थाहा हुँदैन मान्छेहरूलाई, तर त्यस्तो दुर्गम दुर्गम ठाउँहरूमा पनि यस्तो धर्मको अभ्यास गरिरहेको छन् है। त्यस कारणले गरेर यस्तो राम्रो अब अनुकूल ठाउँ हैन, जहाँ कि कुनै पनि केही पनि चिजको चाहिँ मलाई यो चिज जस्तो स्वास्थ्य छैन, शिक्षा छैन हैन, मलाई यातायातको सुविधा छैन भने त्यस्तो ठाउँमा मलाई छैन भन्नै नपर्ने ठाउँमा बसेको व्यक्तिहरू हैन, जसले चाहिँ धर्मको अभ्यास गर्दैनन्, आफ्नो जीवनमा चाहिँ मंगल कार्य गर्दैनन्, आफ्नो जीवनको उन्नति गर्दैनन्, त्यस्तो मान्छे हामीले अहिले समाजमा देखिराखेको जस्तै भगवान बुद्धको समयमा पनि त्यस्तो मान्छेहरू छन् हैन। भगवान बुद्धसँग सम्बन्धित व्यक्तिहरू त्यति बेला पनि थिए। देवदत्त भिक्षु जो हुनुहुन्छ हैन, त हामी सबैले चिन्छ है। देवदत्त चाहिँ भगवान बुद्धको को भयो? भाइ भयो हैन। भगवान बुद्धको उपदेश सुनेर, भगवान बुद्धले बताउनु भएको जुन शिक्षा छ त्यसलाई सुनेर आफ्नो जीवनको उन्नति हैन, अथवा यो जीवन, यो जुन जन्म जरा व्याधि मरणको चक्र छ त्योबाट चाहिँ उम्कन सक्ने हैन व्यक्ति, तर भगवान बुद्धप्रति के राख्यो? द्वेष भावना राख्यो हैन। म बुद्धलाई मारेर के हुन्छु? बुद्ध हुन्छु। त्यति कोसिस गर्दा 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 नभएर के गर्यो? सङ्घ फटाएर हैन, अलग आफ्नो पक्ष अलग लिएर अलग उसले चाहिँ अर्को सङ्घ खडा गर्यो। अनि पछि ऊ के भयो? अहिलेकै जीवनमा उसले के गर्यो? दुःख भोग्यो नि हैन। उसले न आफ्नो जीवनभरि न सुखपूर्वक बस्यो न अरूलाई सुखपूर्वक राख्यो, भरे मर्ने बेलामा पनि के भयो? नराम्रो ठाउँमा गयो हैन। अब यसको मतलब के हामी मरेपछि स्वर्ग नर्क देख्नुपर्छ भन्ने भयो त? भएन। किनभने स्वर्ग नर्क चाहिँ आफूले गरेको जुन काम छ त्यसको प्रतिफल हैन अहिले नै के गर्यो? भोग्नु पर्यो। आफू शान्तिसँग बस्दैन, अर्कालाई पनि शान्तिसँग बस्न दिँदैन भनेपछि त्यो नै उसको लागि के भयो? नर्कमा बसेको समान भयो हैन। त्यस कारणले गरेर ऊ मात्रै होइन, कति त्यस्तोहरू छन् है भगवान बुद्धको समयमा, जो कि भगवान बुद्धको उपदेश सुनेर उनीहरूले आफ्नो जीवन चाहिँ परिवर्तन गर्न नसकेको। हामीले अहिले मात्रै त्यस्तो होइन, अहिले हामीले 2500 2600 वर्ष पछाडि पनि भगवान बुद्ध उपदेश सुन्न पाएका छौँ हैन। यो भिक्षु सङ्घ छ, भिक्षुनी सङ्घ छ भन्ने हामीले यस्तो शुद्ध धर्म सुन्न पाएका छौँ।
त्यो पनि हाम्रो के भयो, संस्कारको कारणले हामीले यो सुन्न पाएका छौँ हैन। धर्मको कारणले हामीले चाहिँ यो अभ्यास गर्न पाएका छौँ, यो सुन्न पाएका छौँ। यो सुनेको हैन, हामीले चाहिँ सुन्यो सक्यो, बिहामा जानुपर्छ भनेर गएको हो, बिहामा गएर भन्ते गुरुमाहरूलाई दान दिनुपर्छ भनेर दिएको हो भन्यो भने त्यसको त केही आनिसंस प्राप्त हुँदैन। तर आफ्नो भित्री मनदेखि नै श्रद्धा उत्पन्न गरेर उपदेश सुन्यो भने, त्यसको पालना गर्यो भने हैन, अनि त्यसको चाहिँ उसले पाउनुपर्ने जति पनि आनिसंस हो उसले पाउँछ। त्यस कारणले गरेर हामी बिहामा आएका छौँ, भगवान बुद्धको उपदेश सुनेका छौँ, गुरुमा भन्तेहरूको चाहिँ दर्शन गरेका छौँ। यो पुण्यको प्रभावले हामी सबैलाई कल्याण होस्, मंगल होस् हैन। घर परिवारहरूलाई पनि हामीलाई यहाँ बिहारसम्म आउने वातावरण मिलाइदिनुहुन्छ, उहाँहरूलाई पनि यो पुण्यको प्रभावले कल्याण होस्, मंगल होस् हैन। त्यस्तै गरेर सम्पूर्ण प्राणीहरूलाई हित होस् भन्ने कामना गर्दै आजको धर्मदेशना यहीँ टुङ्गाउँछु। भवतु सर्व मङ्गलम्।
यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेको हो भने लाइक गर्नुहोला अनि सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नु भइसकेपछि सँगैको घन्टी पनि दबाउनुहोला। यसरी सब्स्क्राइब गर्ने र घन्टी दबाउने काम मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। मोबाइलमा पनि सब्स्क्राइब गर्नुहोला अनि घन्टी दबाउनुहोला। यसरी सब्स्क्राइब र घन्टी दबाउनु भएपछि धर्मकीर्तिको युट्युब च्यानलमा जति पनि भिडियो अपलोड हुन्छ सबैको नोटिफिकेसन यहाँहरूलाई आउनेछ। भवतु सब्ब मङ्गलम्। साधु, साधु, साधु।